के गुदद्वारमा वीर्य झराल्दाखेरि चाहिँ बच्चा रहन सक्छ त? एनल सेक्स गर्दाखेरि बच्चा रहने सक्ने सम्भावना हुन्छ त? आजको भिडियोको विषय यही छ, पुरा हेरेर साथ दिनुहोला। नमस्कार, म काम जिज्ञासु लेखक, यौन साहित्य लेखक ममता आर्या लैलैको तर्फबाट। मैले राख्ने भिडियोहरू कस्तो लाग्छ जानकारी दिनुहोला, साथै मनपर्छ भने आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै अर्को च्यानल पनि खोलेकी छु ममता लैलै भ्लग्स, त्यसमा मेरो जीवनशैली यस्तै भ्लग्सहरू विभिन्न ठाउँमा गएर बनाएका आउनेछन् भनेर पनि जानकारी दिन चाहे। आजको भिडियोको विषय के थियो भने एनल सेक्स गर्दा गुदद्वारमा वीर्य झार्दा कि बच्चा रहन सक्छ त भन्ने विषयमा थुप्रैको जिज्ञासा हुन पनि हो, नर्मल्ली सोचिन्छ यस्तो पनि हुन्छ होला र अथवा कसैको सोच हुन्छ वीर्यलाई खाइयो भने बच्चा रहन्छ होला भन्ने सोच पनि हुन्छ, गुदद्वारमा वीर्य झार्यो भने के बच्चा रहन सक्छ कि भन्ने त्यस्ता सोचहरू पनि हुन्छन्। जिज्ञासु छ मान्छे, मान्छेलाई थुप्रै प्रकारका जिज्ञासुहरू भइरहेको हुन्छ, म ती जिज्ञासालाई पुरा गरिदिन्छु है त। मैले राख्ने भिडियोहरू होइन गलत जस्तो लाग्छ भने चाहिँ एकचोटि तपाईँहरू पनि खोज अनुसन्धान गर्नुहोला भन्न चाहेँ। र मैले प्रत्येक भिडियोमा भनेकी छु, तपाईँलाई यस सम्बन्धी केही जानकारी लिन छ भने डाक्टरहरूसँग सुझाव सल्लाह लिनुहोस्, डाक्टरहरूले तपाईँलाई राम्रोसँग बताउनुहुन्छ। मैले बनाउने भिडियोहरू पनि थुप्रै डाक्टर, एकदमै ठुलो ठुलो डाक्टरहरूको भिडियोलाई सङ्कलन गरेरै छोटकरीमा बनाएकी हुन्छु। उहाँहरूले 1 घन्टा 2 घन्टा लाएर भनेको कुरालाई सर्ट फर्ममा बनाएकी हुन्छु, केही किताबबाट पढेर बनाएकी हुन्छु, केही मान्छेका अनुभवबाट बनाएकी हुन्छु है त। त्यो पनि जानकारी गराउन चाहेँ। कसैका कमेन्ट के आउँछन् भने अरू डाक्टरको जस्तै भिडियो भयो भन्ने हुन्छ, त्यो अरू डाक्टरको मेरो भिडियो सबै राम्रो भिडियो चाहिँ एउटै प्रकारका हुन्छन्, गलत कुरा भएको भए फरक फरक हुन्थ्यो होला, सही कुरो जहाँ पनि एउटै हुन्छ है त। एनल सेक्स गुदद्वारमा लिङ्गलाई प्रवेश गरेर घर्षण गरेर चरम सुख प्राप्त गर्ने सेक्सलाई एनल सेक्स भनिन्छ, गुदद्वारमा गरिने यौन सम्पर्क भनिन्छ। यो किन गर्छन्? मान्छेका सोखहरू हुन्छन्, कसैलाई योनिमा सेक्स गर्न मन नलागेर एनल सेक्स गरेका हुन्छन्, कोही लेस्बिनहरू छन् भने होमोलेस छन् भने पनि यसरी गरेका हुन्छन्। यो पनि बताउन चाहेँ र अघिल्लो भिडियोमा पनि मैले बताएकी थिएँ। यसबाट चाहिँ चरम सुख कसरी लिन्छन् त, केटाकेटाहरूले कसरी लिन्छन्, केटीकेटीहरूले कसरी लिन्छन् भन्नु होला। केटाकेटाले गरे भने त्यो आफ्नो इन आउट भइरहेको हुन्छ, घर्षणले गर्दाखेरि आनन्द लिइरहेको हुन्छन्। केटीकेटीहरूले गरे भने क्याल्टोरेसमा टच गर्दै सेक्स गरिरहेको हुन्छन्, त्यसैले उनीहरूलाई आनन्द हुन्छ र केटाकेटी गरे भने पनि त्यसरी आनन्द लिएका हुन्छन्। महिलाहरूलाई पनि यसमा आनन्द आउँछ, यो नर्मल कुरा भयो, तर पीडा पनि उत्तिकै हुन्छ, यो पनि बताउन चाहेँ। र एनल सेक्स गर्दा बच्चा रहन सक्ने सम्भावना 99.99 चाहिँ हुँदैन, एकदमै चान्स कम छ। तर 0.1 चाहिँ किन राखिएको छ भने भजाइना सेक्स, एनल सेक्स पालै पालो गर्ने पनि हुन्छन्, यता पनि गुदद्वारमा पनि सेक्स गर्ने अनि योनिमा पनि सेक्स गर्दाखेरि चाहिँ त्यसरी गर्दाखेरि चाहिँ केही रहेपएका बाहिर टाँसिएका शुक्रकीटहरू गएर बस्छन् कि भन्ने पाइन्छ। अथवा एनल सेक्स गर्दाखेरि कहिलेकाहीँ झुकिएर एनल सेक्सको भित्रबाट त जाँदैन, त्यो बाटो त छँदै छैन, तर बाहिर बाहिर झारिएको छ भने त्यो बाटो हुँदै चाहिँ केही जान सक्छ कि भन्ने चान्स चाहिँ धेरै पाइन्छ भनेर पनि डाक्टरहरूले भनेका छन्। तर 99.99 चाहिँ बच्चा रहँदैन भनेर पनि थुप्रै धेरै प्रकारका डाक्टरहरूले भन्नुभएको छ। यी कुरामा पनि रिसर्च गर्नुहोला, थुप्रै सेक्सोलोजिस्टहरूले, यौन सम्बन्धीका डाक्टरहरूले यसको बारेमा बताउनु भएको छ। अरू पनि तपाईँहरूलाई एनल सेक्सको बारेमा केही जानकारी लिनु छ भने कमेन्टमा लेख्नुहोला, म फेरि भिडियो बनाएर लिएर आउँला। साथै तपाईँहरूका केही जिज्ञासा छन् भने पनि कमेन्ट गर्नुहोला। एनल सेक्सको बारेमा अरू केही कुराहरू तपाईँहरूलाई जानकारी छ अथवा यस्तो पनि हुन्छ र जस्तो केही लाग्छ भने पनि कमेन्टमा लेख्नुहोला भन्न चाहेँ। साथै मेरो अर्को च्यानललाई चाहिँ जसरी भए पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहेँ। साथै यो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् भन्दै भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। बिदा हुन्छु, हस्त नमस्कार।